वैकल्पिक नेतृत्वहरू स्थापित हुनु भनेको आफैमा राम्रो कुरा हो।
हजुर, अहिले बालेन शाहको चर्चा छ सहरैभरि, तपाईँलाई कस्तो लाग्छ?
यो राम्रो कुरा हो। युवा पुस्ताबाट सँगै चाहिँ एउटा व्यवस्थित सचिवालयसँगै एउटा व्यवस्थापनको कौशलको हिसाबले पनि, र फेरि पनि म भन्छु कि वैकल्पिक नेतृत्वहरू हुनुपर्छ। एउटा नेतृत्वप्रतिको अविश्वास हुँदैमा चाहिँ हाम्रो समग्र परिस्थिति चाहिँ भाँडिनु हुँदैन। त्यो कुरामा चाहिँ अल्टरनेट नेतृत्व निर्माण हुनु भनेको राम्रो कुरा हो। नेतृत्वको असफलताले चाहिँ जनताले दुःख पाउँछ।
होइन, उहाँले राम्रो गर्छु भनेर लागिराख्नु भएको छ, तर अझै खुट्टा तान्छन्। उहाँलाई सहयोग गर्न त परको कुरा, खुट्टा तान्छन् क्या। तपाईँले पनि कलाकारितामा राम्रो गर्छु भनेर लाग्नुहुन्छ, सारा चाहिँ कलाकारहरू लागिराख्नु भएको छ एउटा परिवर्तनको लागि, तर राम्रो मान्छेलाई कामै गर्न नदिने, खुट्टा तान्ने, कुलमान घिसिङलाई खुट्टा तान्ने, बालेन शाहलाई तान्ने, तपाईँहरूलाई तान्ने, यो देश कता जाँदैछ, के भन्नुहुन्छ यो विषयमा?
अब यसमा अलिकति मेरो थोरै फरक मत पनि छ। एउटा चाहिँ के हुन्छ भने कुनै खेलाडी हाम्रो क्रिकेटर होस् अथवा फुटबलर होस् अथवा बक्सर होस्, जो पनि वास्तविक मैदानमा गएर खेल खेल्नुभन्दा अगाडि वार्मअप म्याचहरू हुन्छ, प्र्याक्टिसहरू हुन्छ, सिकाइमा पनि हानाहान हुन्छ क्या। जस्तो खेलाडीलाई चाहिँ रियल अभ्यास भएन भने चाहिँ मैदानमा पुगेको बेलामा काम गर्न गाह्रो हुन्छ। काठमाडौँ महानगरपालिकाको नगर सरकार, महानगर सरकार चलाउँदै गर्दा बालेनले हामी भित्रमा के के समस्याहरू छन् भन्ने कुराको महसुस गर्नै पर्थ्यो, बुझ्नै पर्थ्यो कि यो समस्याहरू चाहिँ आउनु पर्थ्यो। त्यसले गर्दाखेरि समस्याहरू आउँछ र समाधानको उपाय आउँछ। त्यसले गर्दाखेरि यो कुराले चाहिँ बालेनलाई अझ बढी स्ट्रङ बनाउँछ भन्ने लाग्छ। यो चाहिँ जिम गर्ने मान्छेले जुन मेहनत गर्छ त्यस्तै नै हो भन्ने लाग्छ र जसले अप्ठ्यारो पारे तिनीहरूले बालेनलाई जिम गराए भन्ने ठान्छु म।
धेरै नेताहरूलाई तपाईँले व्यङ्ग्य गरिराख्दाखेरि बालेन शाहलाई चाहिँ व्यङ्ग्य गर्ने इस्यु पाउनु भएको छ कि छैन?
म अहिले बालेन शाहको सन्दर्भमा पर्ख र हेर भन्ने ठाउँमा छु होइन। मेरो अलिकति अनुभवको हिसाबले चाहिँ राम्रो गर्न लागिरहेको मान्छेले गरुन्जेलसम्म एकचोटि वेट गर्नुपर्छ, पर्खिनुपर्छ, हेर्नुपर्छ। जबसम्म चाहिँ नराम्रो चिजहरू अथवा पोलिसीमा अथवा लङ टर्म इफेक्ट गर्ने गरेर चाहिँ नराम्रो चिजहरू हुँदैन, त्यो चिजहरूसम्म त्यो बेलासम्म चाहिँ हामीले त्यो चिजहरूलाई चाहिँ हेर्नुपर्छ, त्यसलाई चाहिँ सकेसम्म चाहिँ प्रतिरक्षा गर्न सक्नुपर्छ भन्ने लाग्छ।
अहिले एउटा सामाजिक सञ्जालमा एउटा चर्चित छ, उयो भइरहेको छ नि दाइ, राजनीतिक पार्टीभन्दा पनि स्वतन्त्र मेयरले अझै राम्रो काम गरेको, वडा अध्यक्षहरूलाई पनि काम गर्न सहज भएको भनेर जुन तरिकाले उहाँले एउटा इन्टरभ्यू दिनुभएको छ, तपाईँ पनि शुभचिन्तक हुनुहुन्छ। यता काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को बालेन शाह नै भन्छन्, तपाईँलाई भुवन लामा भनेर चिन्छन्। त्यसरी जुन तरिकाको अभिव्यक्ति दिएको थियो त्यो साँच्चीकै हो? मेयर साहबसँग काम गर्न सहज छ अहिले?
अब बालेन्द्र शाह आदरणीय नगर प्रमुखज्यू एउटा चाहिँ युवा, एउटा चाहिँ जुझारु, इनर्जेटिक एउटा चाहिँ नगर प्रमुख हुनुहुन्छ। उहाँको चाहिँ हरेक कुराहरू काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका विभिन्न वडाका जनप्रतिनिधिहरूसँग सहकार्य र समन्वय उहाँले गर्नुभएको छ।
काठमाडौँ महानगरपालिकाको अभियान सुरु भइसकेको अवस्था छ। सांस्कृतिक सहर बनाउनको निमित्त यसरी नै आज हामी जुन चाहिँ यो रोपाइँ जात्रा कार्यक्रममा छौँ, यो सांस्कृतिक कार्यक्रमको कारणले गर्दाखेरि पनि काठमाडौँ महानगरपालिका एउटा सांस्कृतिक सहरको रूपमा यस वडा नम्बर 6 ले हामीले चिनाउँदै आएका छौँ। यस वडा नम्बर 6 अझ विशेष गरेर बौद्धको भूमि, संस्कृति नै संस्कृतिले भरिएको एउटा सांस्कृतिक एउटा यो बौद्ध यो एउटा स्थान हो, यो पवित्र स्थान हो। यस टोलमा, यस ठाउँमा यति धेरै जात्रा हुन्छ, यति धेरै पर्व हुन्छ र ती पर्वहरूमध्येमा सबैभन्दा महत्त्वपूर्ण पर्वको रूपमा हामीले यस रोपाइँ जात्रा कार्यक्रमलाई हामीले लिने गरेका छौँ। व्यवस्था, नगदको व्यवस्था सहितको कार्यक्रम हामीले पनि आयोजना गरेका थियौँ। त्यति बेला म स्तूपा युवा क्लबको अध्यक्ष थिएँ। आज त्यही कार्यक्रमहरू गर्दै गर्दै आइसके पश्चात आज काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को अध्यक्ष हुँदा अझ म बढी गर्व गर्छु र यो जात्रालाई काठमाडौँ महानगरपालिकाले कुनै पनि अवस्थामा यो कार्यक्रम भव्य र सभ्य हुनुपर्छ भन्ने हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को कर्मचारी, जनप्रतिनिधि र मूल समारोह साथीहरूबीच सहकार्य र समन्वयको कारणले गर्दाखेरि आज यो जात्रा चाहिँ एउटा सफलताको एउटा चाहिँ मोडमा पुगेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम आयोजना गर्नुको निमित्त काठमाडौँ महानगरपालिकाले 15 लाख रुपियाँ हामीले सहयोग गरेका छौँ। यसै गरी बौद्धनाथ क्षेत्र विकास समितिले पनि भौतिक संरचनाहरूको चाहिँ तपाईँको चाहिँ उहाँहरूले पनि त्यसरी सहयोग गरेको अवस्था छ। आज यो कार्यक्रमलाई निमन्त्रणा, प्रमुख अतिथिको निमन्त्रणा म मेयर साहबको सभाकक्ष काठमाडौँ प्लाजामा मैले उहाँलाई निवेदन दिँदाको अवस्थामा एउटा कुरा चाहिँ यो यहाँका स्थानीयहरूले हर्ष र उल्लास कुराहरू यहाँले थप कुराहरू के छ भनेपछि मेयर साहबलाई यो कार्यक्रमको निमन्त्रणा दिने क्रममा यो बौद्धको वरिपरिको घरहरूको फसाद परिवर्तन गर्नुपर्छ भनेर मैले हाम्रो मेयर साहबलाई मैले अनुनय विनय र उहाँलाई मैले आग्रह गरेको थिएँ। उहाँले तुरुन्तै इन्जिनियरलाई, सिपिसीको सहरी विकास योजनाको इन्जिनियरलाई फोन गरेर तपाईँ कहाँ हुनुहुन्छ, तुरुन्तै यहाँ इन्जिनियरजी यहाँ आउनुहोस्, वडा नम्बर 6 को अध्यक्षसँग सहकार्य र समन्वय गरेर बौद्धमा एकचोटि त्यहाँ फसाद फेर्ने क्रममा एकचोटि इन्जिनियर साथीहरूले एकचोटि फिल्ड एकचोटि अध्ययन तथा अवलोकन गर्नुहोस् भनेर उहाँले निर्देशन दिनुभएको थियो। सिपिसी सहरी योजना आएको इन्जिनियर साथीहरूले पनि यस स्थललाई फसाद फेर्ने क्रममा चाहिँ उहाँहरूले पनि अवलोकन गरी उहाँहरूले पनि अध्ययन गरिसकेको अवस्था छ। र म यही मञ्चबाट चाहिँ म मेयर साहबलाई म अनुनय विनय त हामीले गरिसकेका छौँ र मेयर साहबले पनि कुनै पनि हालतमा यो बौद्धभित्रको फसादहरू परिवर्तन गरेपछि यो बौद्धको परिकल्पना गरौँ हामी। अहिले बौद्धको हेर्दा अहिले बौद्धको यी विभिन्न घरहरू देख्दाखेरि फरक फरक ढङ्गको घरहरू देख्छन्, विभिन्न घरहरू सम्पदा मैत्री घरहरू यहाँ देखिँदैन। तर जब फसाद हामीले परिवर्तन गरिसके पछाडि यो बौद्धको यो विभिन्न घरहरूको स्वरूपलाई हामीले हेरेर स्विजरल्यान्डभन्दा पनि राम्रो यो बौद्धको परिसरको घरहरूलाई एउटा सम्पदा मैत्री घर, एउटा पुरातात्विक एउटा घर चाहिँ हामीले पनि त्यो मोडेलबाट पनि हामीले बनाउन सक्छौँ। त्यस कारणले गर्दा यो विषय सम्बन्धी पनि आदरणीय काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहज्यू पनि एकदम सकारात्मक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कृपया आदरणीय मेयर साहबको लागि जोडतोडको साथ सबै यहाँको स्थानीय बासिन्दाहरूले ताली बजाइदिनु, उहाँलाई अझ थप ऊर्जा मिल्नुको लागि, अझ थप यो फसाद फेर्नुको निमित्त यो कार्यक्रम, यो कार्यलाई चाहिँ चाँडोभन्दा चाँडो कार्यान्वयनमा ल्याउनुको लागि थप उहाँलाई पनि एउटा ऊर्जा मिल्नेछ भनेर चाहिँ म भन्नु चाहन्छु म। र यो काठमाडौँ महानगरपालिकाले मूल सडकमा हाइमार्क्स लाइटहरू पनि जडान गरिसकेको अवस्था छ। अहिले मूल सडक हेर्नुहोस्, दिउँसो हो कि अँध्यारो आज हामी अल्मलिएको अवस्था छौँ। बेलुकाको समयमा काठमाडौँ महानगरपालिकाको हाई मार्क्सले तपाईँको बाटोमा माथि हिँडेका किराहरू मात्र हेर्नु देख्नु बाँकी छ। यस कुरालाई पनि म मेयर साहबलाई म विशेष विशेष हाई मार्क्स राखिदिनु भएकोमा पनि म मेयर साहबलाई म धन्यवाद दिनु म चाहन्छु। अझ यहाँ हामीले सम्पदा मैत्री पुल, आकाशे पुल हामीले चाहिँ डिजाइन गरिसकेका थियौँ, तर आकाशे पुल त्यहाँ स्थापना अथवा आकाशे पुल निर्माण गर्नुको निमित्त चाहिँ हाम्रा केही प्राविधिक त्रुटि र कमी कमजोरीको कारणले गर्दाखेरि सडक विभागले हामीलाई इजाजत दिएन मेयर साहब। तर हामी बनाउँछौँ, सडक विभागलाई पनि हामी कन्भिन्स गराउँछौँ, कुनै पनि हालतमा बौद्धको गेट पर चाहिँ एउटा सम्पदा मैत्री तपाईँको चाहिँ त्यहाँ हामीले पुल बनाउने हो भने पक्कै पनि यहाँका ज्येष्ठ नागरिकहरूलाई बाटो आवत जावत गर्नुलाई सहिलो हुन्छ। यहाँका फरक क्षमता भएका नागरिकलाई पनि आवत जावत गर्नु चाहिँ सजिलो हुने भएको हुनाले यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल रहोस् भनेर म महानगरपालिकाका प्रमुख साथसाथै यस कार्यक्रमका प्रमुख अतिथि महानगरपालिका नगर प्रमुख आदरणीय मेरो मित्र र यसै महानगरका अभिभावक पिता साथसाथै बालेन्द्र कुमारज्यू र यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र काठमाडौँ महानगरपालिकाका विभागीय प्रमुख प्रशासकीय र अधिकृत आदरणीय सम्पूर्ण अतिथिगणज्यूहरू, आदरणीय पत्रकार साथीहरू, काठमाडौँ महानगरपालिकाका एसएसपी आदरणीय मेरो मित्र नगर प्रहरी गर्न चाहन्छु म। धन्यवाद। र बौद्धनाथ क्षेत्र विकासको विशेष सहयोगमा आज यो कार्यक्रम हामीले आयोजना गरेका हौँ र यस कार्यक्रमका आयोजक आदरणीय हाम्रो जयमङ्गल बुवाको नेतृत्वमा, नायकत्वमा, अध्यक्षतामा, उहाँको सभापतित्वमा आज यो कार्यक्रम हुन गइरहेको छ। विधिवत रूपमा, औपचारिक रूपमा हामीले मनाउँदै आएका छौँ र यो कार्यक्रम सञ्चालन गर्नुको निमित्त, यो कार्यक्रम आयोजना गर्नुको निमित्त यस मूल समारोह समितिले महत्त्वपूर्ण र उल्लेखनीय भूमिका निर्वाह गरेको छ। यस मूल समारोह समितिमा आबद्ध सङ्घ संस्थाहरूले मेहनत परिश्रम भन्नै पर्दा 40 दिनको मेहनतले आज यो कार्यक्रमको आज हामीले आयोजना गरेका हौँ। 40 दिनको मेहनत र परिश्रम यस मूल समारोह समितिका विभिन्न सङ्घ संस्थाहरूलाई म यसै मञ्चबाट यहाँहरूलाई धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु र म यहाँहरूलाई सम्मान पनि व्यक्त गर्न म चाहन्छु।